हिन्दू राष्ट्र कायम गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर।
गृहमन्त्री राष्ट्रले झुठा मुद्दा खारेज गर, झुठा मुद्दा खारेज गर, बन्द गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो निष्पक्ष न्यायिक आयोग गठन गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, नागरिक स्वतन्त्रता कायम गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। अलिकति नेताजीहरूलाई, पार्टीका नेताजीहरूलाई र यो कार्यक्रमलाई सम्बोधन सभापति गङ्गराज सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय नेताजीहरूलाई यता अगाडि नुरज प्रदेश माननीय नुरज माननीयज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। बन्दीहरूलाई रिहा गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
रूपं वंगु खः ला सुनानं थःसं धुंकाः याःगु दु ला? जनतायात
बोल्ने अधिकार सबैको छ, आफ्नो फरक मत राख्न सबैले पाउँछ। बहुदलीय प्रजातन्त्र रहनुपर्छ, बहुदलीय प्रजातन्त्र बिना शासन चल्दैन। तर त्यो बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्ने हक अत्यन्त ठुलो कुरा हो। हामी यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लड्या लडाइँ गर्दछौँ।
राजु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद काठमाडौँ नगर अध्यक्ष आदरणीय केदार धमला दाईलाई। शान्तिपूर्ण आन्दोलनमा उभिँदाखेरि यो राज्य तोडौँ, यो राज्यमाथि जनताले पाएको दुःख र गणतन्त्रवादीहरूले देशलाई छ, उहाँहरूको निशर्त रिहाईको माग गर्न यो उपस्थिति हो हाम्रो, यो धरना हो।
ButwalToday.com। साझा विचार, ताजा समाचार।